नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। मोरङ प्रहरीद्वारा मदिरा सेवन गरी कोशी अस्पतालको प्रसुति वार्डमा प्रवेश गरेका एकजना नक्कली डाक्टरलाई नियन्त्रणमा। पक्राउ पर्नेमा विराटनगर 6 का अमृत बानिया। सरकारले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेशका लागि राष्ट्रपति समक्ष सिफारिस गरेसँगै आलोचना सुरु। सत्तारूढ दलकै नेताद्वारा विरोध। धरानमा भदौ 4 गतेदेखि 10 दिनसम्म लकडाउन गर्ने, दुध र औषधि मात्रै बिक्री गर्न दिने निर्णय। नेकपा एमाले माधव नेपाल सहित 14 जना सांसदहरूको पद खारेज गर्न संसद सचिवालयलाई पत्र, अनुशासन उल्लङ्घन गरेको आरोप। नेपाल विद्युत प्राधिकरणमा गएको आर्थिक वर्षमा 7.37% ग्राहकको संख्यामा वृद्धि, नाफा 3 अर्ब 51 करोडमा सीमित। धरानमा 38 सहित प्रदेश 1मा मंगलबार 860 जनामा कोरोना संक्रमण, थप 8 को मृत्यु। धरानका लागि बजाज कम्पनीको मोटरसाइकल विक्रेता अरविन्द एन्ड ब्रदर्स अटोले आफ्नै भवनबाट बिक्री सुरु। 11 वर्षको अथक प्रयास पश्चात आफ्नै भवनमा सर्न सफल भएको सञ्चालकको भनाई। नेप्ली मिडिया प्रालीबाट प्रकाशित इतिहासमा इटहरी नामक पुस्तक इटहरीमा विमोचन। समाचार अब विस्तारमा। मोरङ प्रहरीले मदिरा सेवन गरी कोशी अस्पतालको प्रसुति वार्डमा प्रवेश गरेका एकजना नक्कली डाक्टरलाई नियन्त्रणमा लिएको छ। सोमबार मध्यराती प्रसुति वार्डमा छिरेर बिरामी जाँच गरेको नाटक गर्ने कथित डाक्टर विराटनगर 6 का 38 वर्षीय अमृत बानियालाई प्रहरीले पक्राउ गरेको हो। उनलाई अभद्र व्यवहारमा मुद्दा दर्ता गरी कारवाही अगाडि बढाएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। कोशी अस्पतालले पनि पक्राउ परेका बानियालाई आवश्यक कारवाहीका लागि मोरङ प्रहरीमा पत्र पठाएको मेसु डाक्टर चुमनलाल दासले जानकारी दिनुभयो। पक्राउ परेका बानियाले प्रसुति वार्डमा प्रवेश गरी वेटिङ रुममा बिरामीको संवेदनशील अङ्गमा छोएको आरोप छ। हातमा पन्जा तथा स्वास्थ्य मापदण्ड पूरा नगरी बिरामी जाँच गर्न थालेपछि बिरामीका आफन्तलाई शङ्का लागि हो हल्ला गरेका थिए। सोही कारण नै घटनाको रहस्य खुलेको हो। सरकारले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेशका लागि राष्ट्रपति समक्ष सिफारिस गरेसँगै आलोचना सुरु भएको छ। अध्यादेश लोकतन्त्रलाई कमजोर बनाउने खेल भनेर भनेको छ। सत्तारूढ पार्टी नेपाली काङ्ग्रेसका नेताहरूले यसको विरोध गरेका छन्। मंगलबार बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले अध्यादेश ल्याउने निर्णय गर्दै अनुमोदनका लागि राष्ट्रपति कार्यालय पठाएको छ। तर राष्ट्रपति विद्यादेवी भण्डारीले उक्त अध्यादेशलाई पारित गर्नुहुने हो वा विचाराधीन अवस्थामा राख्नुहुने भन्ने दुविधा रहेको छ। राजनीतिक दल सम्बन्धी ऐनमा रहेको व्यवस्थामा केन्द्रीय समिति र संसदीय दलमा 40% भए मात्रै दल विभाजन गर्न सकिने व्यवस्था छ। उक्त व्यवस्थालाई खुकुलो पार्ने गरी र मन्त्री परिषदले केन्द्रीय समिति वा संसदीय दलमा 20% सदस्यले दल विभाजन गर्ने व्यवस्था अध्यादेशमा राखिएको छ। उक्त अध्यादेश भण्डारीले अनुमोदन नगरेसम्म पारित हुँदैन। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई सहज बनाइदिनका लागि दल विभाजन गर्न सक्ने व्यवस्था सहितको अध्यादेश ल्याइएको बुझाइ छ। तर माधव निकट नेताहरूले नै पनि यसको विरोध गरेका छन्। सरकारले चालु अधिवेशन सोमबार नै अन्त्य गरिसकेको छ। यता एमाले अध्यक्ष केपी शर्मा ओलीले चालु अधिवेशन अन्त्य गरी अध्यादेश ल्याइएको प्रति गम्भीर आपत्ति जनाउनु भएको छ। पार्टीले बैठक बसेर नै उक्त निर्णयको विरोध गर्नुभएको हो। उहाँले पार्टी विभाजन गर्ने षड्यन्त्र मान्य र क्षम्य हुन नसक्ने पनि बताउनु भएको छ। त्यसो त प्रधानमन्त्री हुँदा ओलीले पनि दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनु भएको थियो। उपेन्द्र यादव नेतृत्वको समाजवादी पार्टी फुट्न सजिलो हुने गरी गत वर्ष वैशाख 8 गते ओली सरकारले अध्यादेश ल्याएको थियो। उक्त अध्यादेशमा केन्द्रीय समिति र संसदीय दलमध्ये एकमा 40% बहुमत पुर्याएर पार्टी विभाजन गर्न सकिने व्यवस्था थियो।
तर अहिले थप सहज हुने खालको अध्यादेश सिफारिस गरिएको हो। एमाले 3 दिनभित्र संसद बैठक बोलाउन समेत माग गरेको छ। धरानमा भदौ 4 गतेदेखि 10 दिनसम्म लकडाउन गरिने निर्णय भएको छ। नगर प्रमुख तिलक राईको अध्यक्षतामा बसेको कार्यपालिकाको बैठकले लकडाउन गर्ने निर्णय गरेको हो। यस निर्णयलाई लिएर व्यवसायी भने असन्तुष्ट छन्। भदौ 13 गतेसम्म लकडाउन गर्ने जनाइएको छ। धरानमा राजनीतिक दलहरूले कोरोना संक्रमित र मृत्युदरको संख्या उच्च भएको भन्दै लकडाउन गर्न संयुक्त रूपमा ज्ञापन पत्र बुझाएका थिए। सोमबार प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालको उपस्थितिमा आयोजना गरिएको सर्वदलीय तथा सर्वपक्षीय बसेको बैठकले धरानमा 10 दिन लकडाउन गर्न सिफारिस गरेको थियो। लकडाउन अवधिभर प्रहरी प्रशासनसँग समन्वय र परिचालन गरी कडाइका साथ लागू गर्ने, लकडाउनलाई कडाइका साथ कार्यान्वयन गर्न सबै वडाका टोल विकास संस्थाहरू समेत परिचालन गर्ने निर्णय भएको छ। लकडाउनको समयमा औषधि पसल र दुग्धजन्य पदार्थ पसल नखोली बिक्री वितरण गर्न पाउने भएको छ। अन्य पसलहरू पूर्ण रूपमा बन्द गराउने भएको छ। नेकपा एमाले माधव नेपाल सहित 14 जना सांसदहरूको पद खारेज गर्न संसद सचिवालयलाई पत्र पठाएको छ। पार्टीको निर्देशन र अनुशासन उल्लङ्घन गरेको आरोप लगाउँदै सांसद पद खारेज गर्न माग गर्दै सचिवालयलाई पत्राचार गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले मंगलबार मात्रै दल विभाजन सम्बन्धी अध्यादेश राष्ट्रपति कहाँ सिफारिस गरेपछि नेकपा एमाले थप सशङ्कित बनेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले केन्द्रीय समिति तथा संसदीय नेताहरूले 20% पुगेमा मात्रै पार्टी विभाजन गर्न सकिने गरी लचिलो नीति अख्तियार गरेको छ। संसद सचिवालय स्रोतका अनुसार माधव नेपाल, जीवनराम श्रेष्ठ, मुकुन्द नौपाने, रामकुमारी झाँक्री, कल्याणी खड्का, लक्ष्मी कुमारी चौधरी, निरादेवी जैरू, पुष्पा कुमारी कर्ण, सरला यादव, कलिला खातुन, विरोध खतिवडा, कृष्णलाल महर्जन, भवानी खापुङ र मेटमणि चौधरीलाई सांसद पदबाट हटाउन भन्दै पत्र आएको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले अध्यादेशको खुलेर विरोध गर्नुभएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल विद्युत प्राधिकरणमा गएको आर्थिक वर्षमा 7.37% ग्राहकको संख्यामा वृद्धि भएको छ। देशभर कुल ग्राहक 45,30,000 पुगेको प्राधिकरणले जनाएको छ। आर्थिक वर्ष 2076-77 मा 42,22,000 रहेका थिए। सामुदायिक संस्थातर्फ 5,50,000 पुगेको जनाएको छ। यस आधारमा देशभर विद्युत उपभोग गर्ने ग्राहकको संख्या 50,80,000 पुगेको प्राधिकरणको तथ्याङ्क छ। प्राधिकरणको 36औं वार्षिक उत्सवको अवसरमा दिएको विवरण अनुसार देशका 74 जिल्लामा केन्द्रीय प्रसारण लाइनको बिजुली पुगेको छ। कर्णाली प्रदेशको कालीकोट र जुम्लामा आर्थिक वर्ष 2077-78 मात्रै केन्द्रीय प्रसारण लाइनको बिजुली पुगेको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका अनुसार हालसम्म देशको 90% जनसङ्ख्यामा आधारभूत रूपमा ग्रिडको पहुँचसहितको विद्युत पुगेको छ। प्राधिकरणको पछिल्लो एक वर्षमा सञ्चालन मुनाफा घटेको छ। आर्थिक वर्ष 2076-77 मा 11 अर्ब 68 करोड नाफा गरेको प्राधिकरणले आर्थिक वर्ष 2077-78 मा मात्रै 3 अर्ब 51 करोड मात्रै नाफा गरेको छ। चुहावटका कारणले मुनाफा घटेको हुन सक्ने अनुमान गरिएको छ, किनकि 1% मात्र विद्युत चुहावट भएमा 70 करोड रुपैयाँ घाटा लाग्ने प्राधिकरणले जनाएको छ। धरानमा 38 सहित प्रदेश 1 मा मंगलबार 860 जनामा कोरोना संक्रमण देखिएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार झापामा 184, मोरङमा 145, सुनसरीमा 104, इलाममा 15, धनकुटामा 7 जनामा कोरोना देखिएको हो। त्यस्तै तेह्रथुम र उदयपुरमा 4-4, पाँचथर, सङ्खुवासभा र खोटाङमा 1-1 र प्रदेश 1 बाहिरका 4 जनामा संक्रमण देखिएको छ। सुनसरीको इटहरीमा 56, धरानमा 38, रामधुनीमा 4, बराह क्षेत्र इनरुवा र देवानगञ्जमा 2-2 जनामा कोरोना देखिएको छ।
त्यस्तै धनकुटा नगरपालिकामा 5, चौबिसे र पाखरीबासमा 1-1, साथै तेह्रथुमको फेदापमा 3, म्याङलुङमा 1 जनामा कोरोना देखिएको छ। प्रदेश 1मा 413 जना कोरोना संक्रमण मुक्त भएका छन्। थप 8 जनाको मृत्यु भएको छ। धरानका लागि बजाज कम्पनीको दुई पाङ्ग्रे सवारीको आधिकारिक विक्रेता अरविन्द एन्ड ब्रदर्स अटोले मंगलबारबाट आफ्नै भवनमा बिक्री प्रारम्भ गरेको छ। धरान 8 भोटे पुल नजिकै जग्गा खरिद गरी भवन निर्माण गरेको हो। यसअघि धरान 8 को बरगाछीमा बजाजका गाडी बिक्री गरिँदै आएको थियो। भवनको हंसराज हुलास चन्द एन्ड कम्पनीका अभिमन्यु गोल्छाले उद्घाटन गर्नुभयो। त्यसक्रममा केक पनि काटिएको थियो। अटोका सञ्चालक अरविन्द तामाङले 11 वर्षको अथक प्रयासपछि आफ्नै भवनबाट बिक्री प्रारम्भ गर्न पाउँदा खुसी लागेको बताउनुभयो। बजाजको आधिकारिक विक्रेता अरविन्द नेपालमै दुई पाङ्ग्रे सवारी बिक्रीमा पहिलो नम्बरमा रहेको छ, जसको पल्सर, एनएस, प्लाटिना लगायतका सवारी छन्। रोट्र्याक्ट क्लब अफ धरानले इन्डक्सन कार्यक्रम सम्पन्न गरेको छ। शनिबार धरान 9 स्थित रोटरी भवनमा सम्पन्न कार्यक्रममा 32 जना नयाँ सदस्य भित्राएको हो। नयाँ सदस्यहरूलाई रोट्र्याक्ट क्लब अफ धरानकी अध्यक्ष डाक्टर रेविका श्रेष्ठले परिचय गराउँदै क्लबको पिन र परिचय पत्र हस्तान्तरण गर्नुभएको थियो। क्लबकी निवर्तमान अध्यक्ष रेशमा शाक्य, रोटरी क्लब धरानका पूर्व अध्यक्ष सुरेन्द्रमान स्थापितले नयाँ सदस्यहरूलाई बधाई एवं शुभकामना प्रदान गर्दै सदस्यता पत्र प्रदान गर्नुभएको थियो। क्लबका पूर्व अध्यक्ष आयुष कृष्ण पलिखेले नयाँ सदस्यहरूलाई शपथ ग्रहण गराउनु भएको थियो। रोट्र्याक्ट क्लब अफ धरानले धरानको सामाजिक विकासको क्षेत्रमा विभिन्न कार्यक्रमहरू गर्दै आएको कार्यक्रम सञ्चालन गर्दै प्रेसिका निरौलाले बताउनुभयो। अब कला र मनोरञ्जन। नेप्लिज मिडिया प्रालीबाट प्रकाशित इतिहासमा इटहरी नामक पुस्तक मंगलबार इटहरीमा विमोचन गरिएको छ। इटहरीको दुर्गा पार्टी प्यालेसमा आयोजना गरिएको कार्यक्रममा पूर्व मन्त्री रामकुमार सुब्बा, 1 नम्बर प्रदेशका प्रदेश सभा सदस्य सर्वध्वज सावा, इटहरीका नगर प्रमुख द्वारिकलाल चौधरीले संयुक्त रूपमा पुस्तक विमोचन गर्नुभएको छ। पुस्तकमा 125 जना भन्दा बढी अग्रज इटहरीवासीको अनुभव, 425वटा भन्दा बढी तस्बिर, नक्सा, स्केच तथा दस्तावेजहरू र 200 बढी व्यक्ति तथा संस्थाहरूको सहयोग रहेको छ। विमोचन कार्यक्रममा बोल्दै इटहरीका नगर प्रमुख द्वारिकलाल चौधरीले इटहरीले ठूलो बौद्धिक सम्पत्ति प्राप्त गरेको प्रतिक्रिया दिनुभयो। अग्रज स्रष्टाहरूको भोगाई समेटिएकाले यो पुस्तकले इटहरीवासी र इटहरी बाहिर रहेकालाई इटहरी चिनाउन सहज भएको उहाँले प्रतिक्रिया दिनुभयो। विमोचन कार्यक्रममा पुस्तक निर्माणको क्रममा सहयोग गर्ने इटहरीका अग्रज पत्रकार कृष्ण विनोद लम्साल, अग्रज पत्रकार एवं राजनीतिज्ञ रमेश विष्ट र सङ्गीतकर्मी राजु केसीलाई सम्मानित गरिएको थियो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। मोरङ प्रहरीद्वारा मदिरा सेवन गरी कोशी अस्पतालको प्रसुति वार्डमा प्रवेश गरेका एकजना नक्कली डाक्टरलाई नियन्त्रणमा। पक्राउ पर्नेमा विराटनगर 6 का अमृत बानिया। सरकारले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेशका लागि राष्ट्रपति समक्ष सिफारिस गरेसँगै आलोचना सुरु। सत्तारूढ दलकै नेताद्वारा विरोध। धरानमा भदौ 4 गतेदेखि 10 दिनसम्म लकडाउन गर्ने, दुध र औषधि मात्रै बिक्री गर्न दिने निर्णय। नेकपा एमाले माधव नेपाल सहित 14 जना सांसदहरूको पद खारेज गर्न संसद सचिवालयलाई पत्र, अनुशासन उल्लङ्घन गरेको आरोप। नेपाल विद्युत प्राधिकरणमा गएको आर्थिक वर्षमा 7.37% ग्राहकको संख्यामा वृद्धि, नाफा 3 अर्ब 51 करोडमा सीमित। धरानमा 38 सहित प्रदेश 1मा मंगलबार 860 जनामा कोरोना संक्रमण, थप 8 को मृत्यु। धरानका लागि बजाज कम्पनीको मोटरसाइकल विक्रेता अरविन्द एन्ड ब्रदर्स अटोले आफ्नै भवनबाट बिक्री सुरु। 11 वर्षको अथक प्रयास पश्चात आफ्नै भवनमा सर्न सफल भएको सञ्चालकको भनाई।
नेपाली मिडिया प्रालीबाट प्रकाशित इतिहासमा इटहरी नामक पुस्तक इटहरीमा विमोचन। हस्त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।